नमस्कार, कार्यक्रम उकाली ओरालीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। आरामै सन्चै हुनुहुन्छ, आराम सन्चै रहनुहोस्। म पनि आरामै छु र त कार्यक्रम सञ्चालन गर्नको लागि आइपुगेको छु। धेरै दिनपछि तपाईँसँग भेट गर्नको लागि प्रत्यक्ष रूपमा। धेरै साथीहरूले अनुषा दिदी कता हराउनु भयो, किन आउनुहुन्न आजकल भनेर धेरै साथीहरूले चाहिँ सुषमा, रूपा, शर्मिलासँग कुरा गरिरहेको मैले चाहिँ हेरिरहेको थिएँ, सुनिरहेको थिएँ। म अलिक व्यस्त व्यस्तै थिएँ अन्य कार्यक्रमहरूको लागि होइन, र अहिले चाहिँ अलिकति अन्य कार्यक्रमहरू चाहिँ कार्यक्रम गर्ने माहौल पनि छैन र सुटिङहरू पनि नभएको अवस्थामा चाहिँ उकाली ओरालीमा अब आउनु पर्यो, मेरो साथीहरूसँग प्रत्यक्ष कुराकानी गर्नु पर्यो भनेर म आइपुगिसकेको छु लगभग 2 बजेसम्म तपाईँलाई साथ दिनको लागि। र परिस्थिति ठिक छैन, तपाईँ हामी सबैलाई थाहा छ। सधैँ यो कोरोनाको कुरा के गरौँ, यो एक घन्टा चाहिँ हामी अलिकति सबै कुरा भुलेर एकैछिन भए पनि रमाइलो गरौँ भनेर हामी आइपुगिसकेका छौँ। कार्यक्रममा तपाईँले साथ दिन सक्नुहुन्छ हेरेर, र धेरै साथीहरूले फोन प्रयास गर्न खोज्नुहोला। आजको बसाइमा हामी फोन लिने छैनौँ किनभने फोनमा अलिकति समस्या पनि आइरहेछ होइन। त्यही भएर तपाईँले प्रत्यक्ष रूपमा उकाली ओरालीको फेसबुक पेजमा गएर आफ्ना मनका भावनाहरू, आफूलाई उठेका प्रश्नहरू, आफ्ना जिज्ञासाहरू, केही भनाइहरू र कसैलाई सन्देश दिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले फेसबुक पेज उकाली ओरालीको फेसबुक पेजमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले भन्नुभएका कुराहरू, तपाईँले गरेका कमेन्टहरूलाई चाहिँ म प्रत्यक्ष रूपमा पढ्नेछु। तपाईँ आफ्नो ख्याल राख्नुहोस्, बारम्बार हामी भनिरहेका हुन्छौँ, ख्याल राख्दा राख्दै पनि अब सतायो रोगले भने चाहिँ आफ्नो आफ्नो आत्मबललाई चाहिँ एकदमै बढाउनु पर्छ होइन, किनभने सकेसम्म हामीले एकदमै सुरक्षित हुनु जरुरी छ। तर कहिलेकाहीँ सुरक्षित हुँदा हुँदै पनि कहाँ कतैबाट कसरी लाग्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन, तर त्यो भए पनि आत्तिनु हुँदैन। हामीले भन्ने गर्छौँ कोरोनासँग नडराउनुहोस् पनि भन्छौँ अनि कोरोनासँग डराउनुहोस् पनि भन्छौँ। के अर्थमा भनिरहेका हुन्छौँ भने यो रोगदेखि डराउनु पनि एकदमै जरुरी छ। त्यही भएर हामी जथाभावी हिँड्नु भएन, जथाभावी रूपमा चाहिँ ह्या केही होइन भनेर सोच्नु भएन, तर फेरि डराएर डराएर आत्तिएर आफैलाई एकदम कमजोर बनाउनु चाहिँ हुँदैन। त्यही भएर दुइटै कुरालाई एकदम ध्यान दिनुपर्छ, यो तपाईँ हामी सबैलाई थाहा छ। र कतिपय अवस्थामा के पनि भइरहेको छ भने जसलाई यो रोगले एकदमै दुःख दियो, यो कोरोनाले असाध्यै दुःख दियो, उहाँ लगायत उहाँका परिवारहरू एकदम डराइरहनु भएको पनि छ। र जसलाई चाहिँ यो कोरोनाले चाहिँ कसै कसैलाई चाहिँ अलिकति कोरोना लाग्यो तर हल्का ज्वरो आयो, नर्मल रुगाखोकी लाग्यो अनि निको हुने साथीहरूले चाहिँ के भनिरहनु भएको छ भने होइन केही होइन, रुगाखोकी त हुने पनि भनिरहनु भएको छ। यो फरक फरक व्यक्ति फरक फरक शरीरमा चाहिँ फरक फरक किसिमले सिम्टम्सहरू देखिरहेको भएर यसलाई हामीले एकदमै सानोतिनो भनेर चाहिँ नलिँदा हुन्छ, किनभने हामीले देखिरहेका छौँ सङ्क्रमित हुनेको सङ्ख्या पनि बढिरहेको छ, त्यसै गरी मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। र त्यो मात्र होइन है, सङ्क्रमित जो भइरहनु भएको छ उहाँहरूको निको हुने सङ्ख्या पनि बढिरहेको छ। त्यही भएर अलिकति विचार पुऱ्याउँ, सबैको शरीर एउटै हुँदैन, फरक फरक किसिमको हुन्छ। त्यही भएर यसको सिम्टम्सहरू पनि फरक फरक रूपमा कसैलाई एकदमै गाह्रो बनाइरहेको छ, कसैलाई हल्का मात्र बनाइरहेको छ। त्यही भएर अलिकति विचार चाहिँ पुऱ्याउनु पर्छ। कार्यक्रम उकाली ओरालीमा हामी रमाइलो गर्नेछौँ मिठा मिठा गीत सङ्गीतबाट। यति बेला भने कार्यक्रमको सुरुवात गर्नेछौँ। एकदमै धेरै चर्चामा रहेको र अहिले टिकटकको कुरा गर्नुपर्दा टिकटक धेरैजना साथीहरूले चाहिँ टिकटकलाई चाहिँ प्रयोग गरिरहनु भएको हुन्छ होइन। आफूलाई अलिकति फ्रेस राख्नको लागि टिकटकै नबनाए पनि हेर्नको लागि भए पनि अकाउन्ट खोलिरहनु भएको हुन्छ र टिकटकमा विशेष गरी अहिले एकदमै चर्चामा छ र साँच्चै भन्यो भने युट्युबमा भ्युवर्स पनि एकदमै छिटो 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 रूपमा चाहिँ साथीहरूको माया पाइरहेको छ। यो गीतले चौका दाउ बोलको गीत रहेको छ, बाबुकृष्ण परियार र शान्तिश्री परियारको आवाजमा रहेको यो गीतले एकदमै चर्चा पाइरहेको छ। जहाँसम्म लाग्छ तपाईँमध्ये धेरैलाई यो गीतको बारेमा थाहा छ। हिजो राति सपनीमा चुम्बन गर्यो राजै भन्ने एकदमै टिकटकमा हिट भएको यो गीत अहिलेको लागि भने तपाईँको लागि। आहा धमौली हिन माया मैसँगै रमौली, निकै नै रमाइलो गीत कार्यक्रमको पहिलो कोसेली स्वरूप हामीले तपाईँमाझ पस्किसकेका छौँ। वास्तवमा भन्ने हो भने मलाई व्यक्तिगत रूपमा पनि यो गीत असाध्यै मनपर्छ, रमाइलो लाग्छ र साँच्चैको भिडियो हेर्दा पनि एकदमै रमाइलो छ। गीत जति मिठो छ, जति राम्रो छ, भिडियो पनि त्यत्तिकै मेहनत गर्नुभएको छ। धेरै धेरै बधाई छ सम्पूर्ण टिमलाई। र धेरै साथीहरूले यतिखेर हामीलाई उकाली ओरालीको फेसबुक पेज मार्फत कमेन्टहरू पठाइरहनु भएको छ। तपाईँ पनि फोन गर्दै हुनुहुन्छ भने आजको बसाइमा चाहिँ फोन नगर्नुहोस् है, फोनमा अलिकति समस्या भएको छ। त्यही भएर आज हामी उकाली ओरालीको फेसबुक पेज मार्फत तपाईँले पठाउनु भएका कमेन्टहरू पढ्न लागिरहेका छौँ। रोहिणी गौतमजी हुनुहुन्छ यतिखेर।
नमस्ते अनुषा दिदी, मिठो माया सम्झना आज धेरै दिनपछि हजुरलाई देख्न पाउँदा एकदमै खुसी लाग्यो है भन्नुभएको छ। एकदमै खुसी छु म पनि रोहिणीजी, किनभने धेरै दिनपछि कार्यक्रम उकाली ओरालीमा उपस्थित हुन पाएको छु है। धेरै धेरै धन्यवाद तपाईँले खुसी प्रकट गर्नुभएकोमा। अनि हामी सबैलाई मनपर्ने रमाइलो कार्यक्रम लाइभ हेर्न पाउँदा अझ धेरै खुसी छौँ है भन्नुभएको छ। सम्पूर्ण प्रिय साथीहरूमा सबैमा मिठो सम्झना है। अनि तपाईँले मिठो गीत बजाउनु भयो, यसपछि भने प्रकाश दुतराज र शान्तिश्री परियारको आवाजमा रहेको एकदमै उत्कृष्ट भाका लाउन दाजे पिरती भाका बजाइदिनुहोस् है भन्नुभएको छ। रोहिणीजी, यो गीत चाहिँ हामी अब प्रयास गर्छौँ, खोज्ने प्रयास गर्छौँ है। अन्य गीतहरू हाम्रो लिस्टमा छन्, आज तपाईँले रोज्नु भएको छ, सकेसम्म हामी बजाउँछौँ है। त्यस्तै गरी हाम्रो साथमा हुनुहुन्छ अम्मान अरुण चामलिङजी हुनुहुन्छ। दर्शन नमस्कार, के छ हजुर भन्नुभएको छ। मेरो एकदमै ठिकठाक छ अहिलेसम्म चाहिँ है। म उही त हो नि हजुरकै सम्झिनी बिर्सिनी सधैँ आइरहने यस कार्यक्रमको बिल्कुलै नियमित श्रोता साथी अम्मान अरुण चामलिङ भन्नुभएको छ। इटहरीबाट हुनुहुन्छ, उहाँको घर चाहिँ इटहरी हो, तर हाल भने उहाँ प्रवास कुवेतबाट हामीलाई सम्झिरहनु भएको छ। र अब बज्ने गीत मार्फत मेरो मनमुटुमा रहने साथीहरूलाई सम्झिन चाहन्छु भनेर साथीहरूको धेरै लामो लिस्ट पठाउनु भएको छ। हामी सबै साथीहरूको चाहिँ नाम पढ्न सक्दैनौँ साथी, तपाईँलाई चिन्ने सम्पूर्णलाई ल ठिकै छ, आज एक दिनलाई चाहिँ पढिदिन्छौँ तपाईँको साथी। नानु नारायणी, सहयात्री सरु, नम्रता राई, दिलु सानो, अबिना कोयु, विमला हायु, पलपल राई, दिल दुखी रेणु राई, बुनु, अञ्जना, अनिता, कमला भुजेल, कति धेरै साथी है, अनिता अर्याल, त्यस्तै गरी सुशील खर्क, अनि अजिता राई, रमिता श्रेष्ठ, लक्ष्मी पोखरेल, पूजा चामलिङ, सुप्रिया श्रेष्ठ, सिप्थुङका जुनु, त्यस्तै गरी नेचाली सबिना राई लगायत सम्पूर्ण साथीहरूलाई सम्झेको छु भन्नुभएको छ। आज पहिलोपटक भएको भएर मात्र मैले तपाईँको सबै साथीहरूको नाम लिएको है साथी। जिन्दगानी आज हो कि भोलि, हाँस खेलौँ गरौँ है, बाँचुन्जेल दिल खोली भन्नुभएको छ। हुन्छ हुन्छ, धन्यवाद। त्यही रमाइलो गर्नको लागि त हामी हरेक दिन 1 बजेदेखि 2 बजेसम्म आउने गर्छौँ। यतिखेर कुल पौडेल हुनुहुन्छ, दिदी आरामै हुनुहुन्छ भन्नुभएको छ। अहिलेसम्म त एकदमै आराम छु है, अब एकछिनपछि के हुन्छ भोलि के हुन्छ त्यो चाहिँ थाहा छैन, तपाईँ पनि आराम रहनुहोस् यही नै कामना छ। त्यसै गरी राधिका चौलागाईजीले पनि कार्यक्रम हेर्दैछु भन्ने सङ्केत दिनुभएको छ, धेरै धेरै धन्यवाद, हेरिरहनु होला। ताली बजाएर उहाँ चाहिँ नाच्न थालिरहनु भएको छ हाम्रो राधिकाजी। पुनम भट्टराई हुनुहुन्छ, नमस्कार दिजु, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदम सन्चै छु, तपाईँ पनि सन्चै रहनुहोस् है। अनि दुर्गा वाङबुले राई हुनुहुन्छ, hello good afternoon Anusha ma'am भन्नुभएको छ, धेरै धेरै धन्यवाद, मेरो तर्फबाट पनि गुड आफ्टरनुन। अनि उहाँ चाहिँ ओखलढुङ्गाबाट हुनुहुन्छ, घर चाहिँ उहाँको ओखलढुङ्गा हो, तर हाल भने दोहा कतारबाट लाइभ हेरिरहेको छु है भन्नुभएको छ। धेरै धेरै धन्यवाद दुर्गाजी, आफ्नो ख्याल राख्नुहोला, तपाईँ परदेशमा हुनुहुन्छ है। घर देश जस्तो परदेश हुँदैन, तर तपाईँलाई थाहा नै छ घर देशमा पनि अहिले धेरै समस्या आइरहेको छ, त्यही भएर आफू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। सीता केसी हुनुहुन्छ, अनुषा बहिनी म झापाको दमकबाट, सन्चै हुनुहुन्छ होला नि है हजुर बहिनी भन्नुभएको छ। म त एकदम सन्चै छु दिदी, तपाईँ पनि सन्चै हुनुहुन्छ होला है, सन्चै रहनुहोस्। त्यसै गरी सिमला सिमु हुनुहुन्छ, उहाँले सबैलाई सम्झेको छु भन्नुभएको छ। धेरै साथीहरूको कमेन्ट आइरहेको छ, पालै पालो म सबैले पठाउनु भएको कमेन्ट पढ्छु, तर कार्यक्रममा गीत सङ्गीतबाट रमाइलो पनि गर्नै पर्छ, त्यसैले यतिखेर फेरि पनि हामी रमाइलो गर्छौँ अर्को मिठो भाकाबाट। उकाली ओरालीको फेसबुक पेजमा तपाईँले प्रत्यक्ष आफ्नो भावनाहरू लेखेर पठाउन सक्नुहुन्छ। आउनुहोस् रमाइलो गरौँ अर्को गीतबाट। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ भने साथसाथै उकाली ओरालीको फेसबुक पेजबाट पनि तपाईँले प्रत्यक्ष हेर्दै हुनुहुन्छ। र आजको बसाइमा हामी फोन लिइरहेका छैनौँ, तपाईँले पठाउनुभएका तपाईँका कमेन्टहरू, तपाईँका मेसेजहरू हामी प्रत्यक्ष पढिरहेका छौँ। र भर्खरै मात्र टेलिभिजन अन गर्नुभएको छ भने पनि तपाईँलाई जानकारी गराउँछु, उकाली ओरालीको फेसबुक पेजमा जानुहोस् र त्यहाँ गएर आफ्ना मनका भावनाहरू लेखेर पठाउनुहोस्। धेरै साथीहरू यतिखेर हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। हाम्रो रोहिणीजीले अघि गीत रोज्नु भएको थियो, प्रकाश दुतराज र शान्तिश्री परियारको लाउन दाजै भन्ने गीत बजाइदिनुहोस् न है भन्नुभएको थियो। यो गीत हामी पक्कै पनि बजाउँछौँ, रोहिणीजी हेर्दै हुनुहुन्छ भने एकछिन पर्खाइमा रहनुहोस् है। कमल पाण्डे मगर हुनुहुन्छ, नमस्ते दिजु, मैले मुम्बईबाट हेरिरहेको छु है, मेरो घर भने गुल्मीको कालीगण्डकीमा हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद, हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ कमलजी। त्यसै गरी काजी गिरी हुनुहुन्छ, नमस्ते अनुषा दिदी, हजुरलाई हाल साउदी अरबबाट म हेरिरहेको छु, कार्यक्रम असाध्यै मनपर्छ, मेरो घर चाहिँ सिन्धुपाल्चोक हेलम्बुको 3 पाल्चोक हो भन्नुभएको छ। पाल्चोक त म पनि पुगेको छु है काजीजी, एकदमै रमाइलो ठाउँ र त्यहाँ पाल्चोकी माईको मन्दिरसम्म पनि पुगेको छु, एकदमै आनन्द आएको थियो दर्शन गरेर फर्कँदा। तपाईँले कार्यक्रम पनि हेर्नुभयो होला, हाम्रो नेपाल भन्ने कार्यक्रममा मैले मेलम्चीको यात्रा भनेर कार्यक्रम प्रसारण पनि गरेको थिएँ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ है। त्यस्तै गरी गगन सिंह साउद हुनुहुन्छ, हेलो नमस्कार, शुभ दिन, हेर्दैछु है भारतको गुजरातबाट भन्नुभएको छ। नेपालमा घर चाहिँ कैलालीको गोनपा 9 सेहरीको मान्छे हो है म भन्नुभएको छ। हजुरको अनुपस्थितिले साह्रै मन पोल्छ, सधैँ आउने गर्नु न है दिदी भन्नुभएको छ। ओहो, यति धेरै माया गर्नुहुन्छ हाम्रो गगन सिंहजीले, पक्कै पनि मिलेसम्म म सधैँ आउँछु है, नमिल्यो भने मात्र आउँदिनँ, मिलेसम्म चाहिँ आउँछु। अनि मेरो सम्झना सन्देशसँगै कुन सहरमा बन्छ र माया जोख्ने तुलो बोलको गीत म मेरो घर परिवार, गाउँवासी र साथीहरू चन सारू, मदन, कल्पना मगर, मगर निर्दोषी, राजेन्द्र बम ठकुरी, आसमा, त्यसै गरी आसमा सुनार, मङ्गल राणा मगर, राधा जोशी लगायत धेरै साथीहरूको नाम लेख्नु भएको छ उहाँले होइन। गोमती पाली, विपना मगर, त्यस्तै गरी सानुपुन, रोहिणी गौतम लगायत मदन, राजु र सम्पूर्णलाई, नाम छुटेका सम्पूर्णलाई भन्नुभएको छ। गगनजी धेरै धेरै धन्यवाद, हामीलाई सम्झेर मेसेज पठाइदिनु भयो। तपाईँले रोज्नुभएको गीत चाहिँ आजको कार्यक्रममा बज्न सक्दैन जस्तो लागिरहेको छ, किनभने अघि हाम्रो रोहिणीजीले रोज्नुभएको गीत बजाउँछु भनिसकेका छौँ। त्यसपछि हामीसँग अलरेडी कतिवटा गीतको लिस्ट चाहिँ छ बजाउनै पर्ने आज होइन, त्यही भएर अर्को दिनमा हामी बजाउँछौँ गगनजी। र कार्यक्रम हेरिरहनुहोस्, मिलेसम्म भ्याएसम्म म कार्यक्रममा उपस्थित हुने गर्छु है। त्यस्तै गरी सोया मगर हुनुहुन्छ, उहाँले नमस्कार दिन्छु, म हेर्दैछु है रसुवाबाट हजुरको कार्यक्रम उकाली ओराली र मेरो उकाली ओराली मार्फत मेरो माइती उदयपुरमा रहनुभएको मेरो मम्मीलाई एकदमै धेरै सम्झेको छु भन्नुभएको छ। हाम्रो सोया मगरले चाहिँ उहाँको घर चाहिँ उहाँ अहिले हाल रसुवामा हुनुहुन्छ, माइती चाहिँ उदयपुर भन्नुभएको छ। उदयपुरमा रहने मम्मीलाई एकदमै सम्झेको छु भन्नुभएको छ। हामीले पनि एकदम सम्झेका छौँ है उहाँको मम्मीलाई। त्यस्तै गरी सानो पुन हुनुहुन्छ, सानो पुनले पनि हामीलाई कार्यक्रम हेरिरहेको जानकारी गराउनु भएको छ। माया मारेर भन्ने गीत प्ले गर्नु न है दिदी भन्नुभएको छ। त्यस्तै गरी यो कार्यक्रम भाइबरमा पनि लिनु न दिदी भन्नुभएको छ। हामी प्रयासरत छौँ है। त्यसै गरी सुख बराम हुनुहुन्छ, मिठो सम्झना छ हजुर दिदी भन्नुभएको छ, धन्यवाद। त्यस्तै गरी पुनम भट्टराई हुनुहुन्छ, नमस्कार दिजु, सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदमै सन्चै छौँ है। त्यस्तै गरी प्रकाश भट्टराई हुनुहुन्छ, दिदी नमस्कार, म प्रकाश भट्टराई सिन्धुली दुधौली 1बाट भन्नुभएको छ। कार्यक्रम मार्फत सम्पूर्ण दाजुभाइ आफन्तजनमा मिठो सम्झना गर्दछु भन्नुभएको छ, धन्यवाद प्रकाशजी। तेज पाल्पा हुनुहुन्छ, अब जहाँसम्म उहाँ पाल्पाको हुनुहुन्छ होला, उहाँ पनि कार्यक्रम हेरिरहेको छु भन्ने जानकारी गराइरहनु भएको छ हामीलाई। हाई अनुष्का दिदी भन्नुभएको छ, हेलो अनुष्का भन्नुभयो, मेरो नाम अनुषा हो तर अनुष्का भन्दा पनि मिठो लाग्छ है। त्यस्तै गरी उहाँ चाहिँ अतीत राम केसी हुनुहुन्छ, उहाँले चाहिँ कतारबाट हेरिरहेको छु, राम्रो लाग्छ हजुरको भोइस भन्नुभएको छ, धन्यवाद। त्यो बेलादेखि यो बेलासम्म पनि है रे हो र, त्यो बेलादेखि यो बेलासम्म पनि राम्रो लाग्छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ है हाम्रो साथीलाई। र हामीलाई कतारबाट हेरिरहनु भएको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। त्यसगरी सिमला सिमुले पनि एकदमै मिस गरिरहेको छु भन्नुभएको छ। अनि चन्चा सारू मगरले पनि कार्यक्रम हेरिरहेको हामीलाई जनाइदिनु भएको छ। धेरै साथीहरूको मेसेज छ। ओहो, चन्चारुजीले त फेरि मेसेज लामो पनि लेख्नु भएको रहेछ होइन। गुड आफ्टरनुन दर्शन, नमस्ते झोले, फेसबुक लाइभ मार्फत नयाँ दिल्लीबाट, न्यू दिल्लीबाट हेरिरहेको छु कार्यक्रम। नेपालमा घर चाहिँ मेरो नवलपरासी हो भन्नुभएको छ र सम्झिनु पर्दा घर परिवार साथीहरू सबैलाई सम्झिरहेको छु, विशेष गरी मेरा प्रिय साथीहरूलाई भन्नुभएको छ। अन्य साथीहरूको मेसेज पनि हामी कार्यक्रममा पक्कै पढ्छौँ, धेरै साथीहरूको मेसेज आइरहेको छ। मेसेज पढ्दै गीत सङ्गीतबाट मनोरञ्जन पनि गराइरहेका छौँ। अहिलेको लागि भने प्रकाश दुतराज र शान्तिश्री परियारको आवाजमा रहेको अलिकति भिन्न शैलीको, अलिक पुरानो शैली, कति मिठो छ यो गीत, एकदम ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्। भिडियो पनि त्यतिकै राम्रो गीत अनुसार मिलेर बनाइएको छ है। यतिखेर यो गीतबाट हामी मनोरञ्जन।
हजुर, कार्यक्रममा राखिएको यो दोस्रो छोटो विश्रामपछि पुनः स्वागत छ। अब त बिस्तारै बिस्तारै हामी पनि जानुपर्छ, तर धेरै साथीहरूले चाहिँ हामीलाई उकाली ओरालीको फेसबुक पेज मार्फत धेरै कमेन्ट पठाइरहनु भएको छ, त्यही भएर म फटाफट पढ्छु। आदर्श थपलिया हुनुहुन्छ, नमस्ते नमस्कार, म चाहिँ सिमरा बारा जिल्लाको पुरानो दर्शक हो है भन्नुभएको छ आदर्शजीले। हुन्छ आदर्शजी, हामीले चिन्यौँ। अनि सन्चै हुनुहुन्छ होला नि, धेरै दिनपछि लाइभको व्यवस्था भएको जस्तो लाग्यो, अनि मैले सुरुको टुक्कै बुझिनँ, एकचोटि सुरुको अंश गाइदिनु न। ओहो, तपाईँले अघि नको गीत कुन चाहिँ गीतको भन्नुभयो अब थाहा भएन है। औ पहिलो गीत दमौलीको भन्दै हुनुहुन्छ होइन। आदर्शजी, म गीत गाउने अवस्थामा त छैन, हेर्नु घाँटी अलिअलि खसखस भएको छ। यसै पनि हामीलाई चाहिँ के हुन्छ भने अलिकति घाँटी खसखस भयो, अलिकति रुगा लाग्यो भने कतै मलाई कोरोना पो भयो कि भन्ने एक किसिमको मानसिकता नै त्यही भइरहेको छ होइन। तर तपाईँले भन्नु पहिलो टुक्का बुझिनँ भन्नुभयो होइन, यो गीत तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अनि यो गीतमा चाहिँ हिजो राति सपनीमा चुम्बन गर्यो राजै भन्छ है, पहिलो टुक्का चाहिँ त्यही हो भने नभन्नु थियो भनिहाले भन्नै पनि लाजै भन्छ। ल अब चाहिँ तपाईँले हेर्नु होला गीत पुरै। अनि उहाँले मलाई आदर्श थपलिया भनेर चिन्ने सम्पूर्णलाई यो गीत देखाउन चाहन्छु भन्नुभएको छ। गीत त बजिसकेको छ। सबैमा नमस्कार, म भक्तपुरको बालकोटबाट सहभागिता जनाउँदैछु है भन्नुभएको छ। हरिशरण लामिछानेजी हुनुहुन्छ। नमस्कार हरिशरणजी। उकाली ओरालीको कुशल कार्यक्रम सञ्चालिका अनुषा बहिनीलाई देख्न पाउँदा खुसी लागेको छ अरे। हो र, साँच्चै खुसी हुनुहुन्छ? म पनि धेरै खुसी छु है। तपाईँहरूले धेरै सम्झिरहनु भएको छ, मलाई थाहा छ, त्यही भएर पनि आज आएको छु। र अब बज्ने गीत लामिछाने परिवार सबैलाई सुनाउन र देखाउन चाहन्छु, धन्यवाद हजुर भन्नुभएको छ। हरिशरणजी आफ्नो ख्याल राख्नुहोला, कार्यक्रममा सहभागिता जनाइदिनु भयो त्यसको लागि पनि धन्यवाद। त्यस्तै गरी केशव पुडासैनी हुनुहुन्छ, नमस्कार अनुषा बहिनी, धेरै दिनपछि देख्न पाइयो, खुसी लाग्यो है भन्नुभएको छ। धेरै धेरै धन्यवाद, हाम्रो मलाई बहिनी भन्नुभएको छ केशव दाई, धेरै धेरै धन्यवाद छ। अनि मास्क खै रे, प्रमिस, ल तपाईँले मलाई नि अहिले प्रश्न सोध्नुभयो होइन, मैले कति धेरै सोचिरहेको थिएँ कि साथीहरूले किन सोध्नुहुन्न मास्क खै भनेर। मैले आज चाहिँ कार्यक्रममा मास्कै लाएर कार्यक्रम सञ्चालन गरौँ कि जस्तो पनि सोचिसकेको थिएँ होइन। अनि कसैले पनि सोध्नुहुन्न, अब सोध्नुभयो भने चाहिँ मास्क लाउनु पर्ला भनेको थिएँ, तपाईँले आज सोध्नुभयो केशव दाई। भोलि चाहिँ कार्यक्रममा म मास्क लाएर कार्यक्रम सञ्चालन गर्छु, हेर्नु है। मास्क लायो भने चाहिँ अलिकति आफूलाई पनि ढुक्क हुन्छ नि त, कार्यक्रम सञ्चालन गरिरहेको छु, मास्क लगाएको छैन, बोलेको बोलै छ, कतैबाट केही भयो भने। तर यहाँ चाहिँ कस्तो छ, स्टुडियोभित्र म मात्र छु, त्यही भएर अब हाम्रो क्यामराम्यान साथी पनि धेरै पर हुनुहुन्छ, धेरै धेरै नै पर हुनुहुन्छ, त्यही भएर त्यस्तो डराउनु पर्ने छैन। तैपनि मास्क लगायो भने अझै ढुक्क भइन्छ भन्ने चाहिँ हो है। एकदमै राम्रो प्रश्नको लागि धन्यवाद। ल है, कोरोना महामारी बढ्दछ, सामाजिक दूरी कायम गरौँ भन्नुभएको छ। हामी एकदम सामाजिक दूरी कायम गऱ्यौँ। उता हुनुहुन्छ हाम्रो क्यामराम्यान भाइ है, म यता छु, धेरै टाढा छौँ हामी। अनि मास्क लगाउँ, साबुन पानीले हात धोउँ र सेनिटाइजरको प्रयोग गरौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद यो सन्देशको लागि। त्यस्तै गरी कमल पाण्डे मगरजी हुनुहुन्छ, उहाँको मैले अघि नै मेसेज पढिसकेँ, मुम्बईबाट हेरिरहनु भएको छ उहाँ। आशिष नयन बस्नेजी हुन्छ, हेलो लोक साङ्गीतिक अभिवादन हजुर, सुन्दैछु हेर्दैछु वसुन्धरादेखि भन्नुभएको छ। सम्झना सबैमा है भन्नुभएको छ। धेरै धेरै धन्यवाद आशिषजी, हाम्रो तर्फबाट पनि सम्झना। पदम मगर हुनुहुन्छ, नमस्ते, म पनि ललितपुरबाट कार्यक्रम हेर्दैछु भन्नुभएको छ। त्यस्तै गरी बुद्धिराम पन्थी सविता हुनुहुन्छ, नमस्कार सिस, के छ तपाईँको खबर, धेरै दिनमा देखिनुभयो, म बुद्धिराम पन्थी दुबईबाट कार्यक्रम हेरिरहेको छु है भन्नुभएको छ। र साथीहरू सबैलाई सम्झेको छु, रोहिणी गौतमलाई पनि नमस्कार भन्दै बिदा चाहन्छु भन्नुभएको छ। धन्यवाद छ हाम्रो बुद्धिराम पन्थीजीलाई। त्यसै गरी दुर्गा खरेल हुनुहुन्छ, उहाँले हामीलाई जापान टोकियोबाट कार्यक्रम हेरिरहनु भएको छ र धेरै पछि अनुषा बहिनीलाई देख्न पाइयो, खुसी लाग्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ दुर्गा दाई, हाम्रो नियमित दर्शक हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। त्यसै गरी आसिया रिमाल हुनुहुन्छ, नमस्ते दिदी, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम सन्चै छु, मेरो मम्मीलाई हजुरको कार्यक्रम असाध्यै मनपर्छ क्या भन्नुभएको छ। अनि हाम्रो आसियाजीलाई चाहिँ मन पर्दैन, मनपर्छ होला नि, त्यही भएर त तपाईँले लेख्नुभयो नि होइन। अनि अब बज्ने गीत विशेष गरी मलाई चिन्ने र नेपालीहरूलाई सुनाउन चाहन्छु, सम्पूर्ण नेपालीहरूलाई सुनाउन देखाउन चाहन्छु। स्टे सेफ टेक केयर भन्नुभएको छ। धन्यवाद, तपाईँ पनि एकदम सेफ भएर बस्नुहोला। एकल यात्री पल पल हुनुहुन्छ, नमस्ते अनुष्का दिदी भन्नुभएको छ। धन्यवाद अनुषा दिदी है, म मलाई यो कार्यक्रम साह्रै मनपर्छ। अब बज्ने गीत मेरो घर परिवार, इष्टमित्र, साथीभाइ लगायत सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने साथीहरूलाई सम्झिन चाहन्छु। सबैलाई यो कोभिडबाट सुरक्षित रहनुहुन विनम्र अनुरोध गर्दछु। म अहिले काठमाडौँ स्वयम्भूबाट हेरिरहेको छु भन्नुभएको छ। धन्यवाद छ। एकल यात्री पल पल भन्नुभयो, आफ्नो नाम पनि लेख्नुभएको भए हुन्थ्यो साथी है। त्यस्तै गरी पासाङजी हुनुहुन्छ, उहाँ पनि कार्यक्रम हेरिरहनु भएको छ। पासाङ शेर्पा हुनुहुन्छ, उहाँले कार्यक्रम हेरिरहनु भएको छ। घर चाहिँ भोजपुर हो भन्नुभएको छ। अनि हजुर टेलिभिजनमा हेर्दा त फिट एन्ड फाइन हुनुहुँदो रहेछ भन्ने भन्नुभएको छ। अहिलेसम्म फिट एन्ड फाइनै छु है। धन्यवाद है, तपाईँले त्यस्तो देख्नुभएछ। कोरोनाले सबैलाई सताइरहेको छ, यो कोरोना चाँडै नै हटेर सबैजनालाई स्वतन्त्र रूपमा बाँच्न पाए हुन्थ्यो भन्नुभएको छ। हामी पनि सबैजनाले त्यही चाहन्छौँ र अब त्यसको लागि चाहिँ हामी आफै घरमा बसेर यो जुन रूपमा सङ्क्रमित बढिरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि हामी घरबाट बाहिर निस्किनु हुँदैन है। अनि त्यो बिस्तारै कम हुँदै जान्छ। अब चाहिँ बिदा माग्ने बेला भइसक्यो। धेरै साथीहरूको मेसेज छ तर सबैको पढ्न पाइँदैन जस्तो लागिरहेको छ, के गर्ने होला? जति पनि साथीहरूले मेसेज पठाउनु भयो सबैको मेसेज पढ्न पाइनँ। समीर भण्डारी पनि हुनुहुन्छ, फुलमाया तामाङ पनि हुनुहुन्छ, कृष्ण बुढाथोकी पनि हुनुहुन्छ। फुलमाया तामाङले रसुवाबाट हेरिरहनु भएको छ, घर चाहिँ रसुवाबाट हेरिरहेको छु। काठमाडौँमा हुने सरिता तामाङलाई एकदमै धेरै धेरै सम्झना भन्नुभएको छ। लक्ष्मी कटुवाल दाहाल हुनुहुन्छ, हेरिरहनु भएको छ कार्यक्रम प्रत्यक्ष। शिव धमला हुनुहुन्छ, उहाँ पनि हेरिरहनु भएको छ। अङ्किता खतिवडाजीले पनि हेरिरहनु भएको छ। धेरैको मेसेज छ तर मैले मेसेज पढिनँ, नाम मात्र भनिरहेको छु है, किन समय सकिन लाग्यो। विवेक बरालजीले पनि हामीलाई कार्यक्रम हेरिरहनु भएको छ सिन्धुलीबाट। त्यसै गरी क्रेजी प्रकाशजीले पनि कार्यक्रम हेरिरहनु भएको छ होइन। अनि पूर्ण नयाँज्यूले पनि हेरिरहनु भएको छ भक्तपुर बागेश्वरीबाट कार्यक्रम। जमुना शर्माजीले पनि कार्यक्रम हेरिरहनु भएको छ। उहाँले चाहिँ अनुषा बहिनी कता हराउनु भएको, धेरै दिनपछि देख्नुभयो भन्नुभयो। म हराएको छुइनँ, म आएँ, धेरै मैले पढ्न पाइनँ है जमुनाजी। हाम्रो मुना शर्माजी हुनुहुन्छ उहाँ। र सुनिल केसीजीले पनि हेरिरहनु भएको छ। त्यसै गरी समीर भण्डारीजी, धेरैजना साथीहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र धेरैजना साथीले कार्यक्रम सेयर पनि गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ। मैले भन्ने एउटै कुरा हो, तपाईँलाई पनि थाहा छ, मैले भनिरहँदा पनि तपाईँलाई दिक्क लाग्दो हो, किनभने हामीले फोन कसैलाई गरे पनि त्यही कुरा आउँछ, अरूले पनि त्यही कुरा सम्झाउँछ। जति भन्दा भन्दै पनि त कतिजनाले त कस्तो सोच्नुहुन्छ नि, केही होइन भनेर सोचेर पनि त यो अहिले सङ्क्रमण धेरै बढिरहेको छ नि, त्यही भएर पनि आफू सुरक्षित भएर बस्नुहोस्। आफू बाँचे सबै संसार पनि देख्न पाइन्छ। त्यही भएर यो हाम्रो सुन्दर जीवनलाई चाहिँ आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ है। यो अनुरोध गर्दै साबुन पानीले हात धोइरहनुहोस्। साबुन पानीले हात धुँदाखेरि हात अलिकति कक्रक्क होला, त्यसपछि फेरि यसो नौनी लगाउनुहोस्, मोइस्चराइजर लगाउनुहोस्, फेरि ठिक हुन्छ। तर साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर गरिरहनुहोस् होइन। आफ्नो आफ्नो हेल्थको चाहिँ तपाईँ आफैले केयर गर्नुहोस्। यति भन्दै कार्यक्रममा जाँदा जाँदै निकै रमाइलो गीत पशुपति शर्मा र सम्झना भण्डारीको आवाजमा रहेको सारङ्गी र्याई र्याई जिन्दगी भयो तिरिमिरी झ्याइ, निकै नै रमाइलो गीत तपाईँमा छोड्दै कार्यक्रमबाट म अनुषा बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्, स्वस्थ रहनुहोस्। नमस्कार।